आज कि मैले यो पछाडिको बसलाई हेल्प गरेँ अनि 100 रुपियाँ कमाएँ। यहाँनिर यति मान्छेहरू यस्तो मजाले नाचिरहेको छन्, कुन बिहे होला। जिन्दगीमा पहिलोचोटि नयाँ फोनलाई यसरी अनबक्स गर्दा मजै आउँदो रहेछ। So hello guys, welcome back to my new mini vlog. Mini vlog नबनाएको पनि टन्नै भइसकेछ यार। अनि मैले चाहिँ यो हजुरआमाको लागि फोन किन्नको लागि गएको थिएँ कि गाइज, मैले अहिलेसम्म नयाँ फोन यसरी खोलेको थिइनँ क्या, हुन्छ नि। एकछिनमा त दोस्तले तिमी खोल भनेर भन्यो होइन, हो र भनेर मैले पनि अनि ड्याङ्के ड्याङ खोलिदिन थालेँ होइन। रियलमीको 60X। तपाईँहरूले यो फोन चलाउनु भएको छ भने यो फोन चाहिँ कस्तो हुँदो रहेछ यसो कमेन्टमा हानिदिनु होला ल। त्यस पछाडि उसले लगाइदिँदैछ दामी तरिकाले टेम्पर ग्लास। मैले चाहिँ फोन विशाल मोबाइलबाट किनेको थिएँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यस पछाडि चाहिँ मैले टक्कसँग अब हुन्छ नि केटाहरूको हात मिलाउने हो त्यो गरेर, अहिले त ओभर गर्मी छ नि त गाइजहरू, तर जब स्टुडियोमा आउँछु नि म त्यतिखेर चाहिँ मलाई गर्मी नै हुँदैन, किनभने स्टुडियोमा एसी छ। हिजो अस्ति भर्खरको भाइरल वेडिङको भिडियो पनि म यहाँनिर बनाइरहेको थिएँ यतिखेर चाहिँ।
오빤 강남스타일. 강남스타일.
Suspense thriller मुभीमा जस्तै मेरो चाहिँ अब अर्को सिन स्टार्ट भइसकेको छ। अब यहाँनिर चाहिँ मेरो एकदमै काण्ड भयो क्या साथीहरू। के भयो भने अहिले चाहिँ म यातायातमा छु होइन, त्यस्तो खासै केही पनि होइन। म चाहिँ मेरो लाइसेन्स लिनको लागि गएको थिएँ कि, तर मैले लाइसेन्स पाइनँ। मेरो लाइसेन्स त्यहीँ भित्र थियो, बट अल्सो मैले पाइनँ। त्यस पछाडि म चुपचाप लागेर घर हिँड्दै होइन, मैले किन पाइनँ त यार साथीहरू, मेरो लाइसेन्स पनि आइसकेको थियो। त्यहीँनिरको दिदीले भन्नुभयो लाइसेन्स झिक्नको लागि चाहिँ त्यो राजस्व तिरेको रसिद चाहिँदो रहेछ नि त। अनि मैले चाहिँ त्यो घरमै भुलेको थिएँ, पर्समा राखेको थिएँ, पर्सै नलगिकन हिँडेछु क्या म चाहिँ, हुन्छ नि। अनि दिनुहुन्छ होला नि त भनेर अनि यसो मागिहेरेको दिनु भएन यार गाइजहरू यार। यस्तै हुन्छ मदेखि यत्रो दुःख गरेर बिर्तामोड मेरो सबै करहरू सबै तिरेको छ यार, सबै इन्सुरेन्स कर सबै तिरेको छ यार। त्यति मेरो लाइसेन्स दिँदा के जान्थ्यो यार, त्यही रसिदै त भुलेको। फोटोकपी फोटो खिचेर दिन्छु भन्दा नि होइन, त्यही चाहिन्छ भन्नुभयो। के हो यो सिस्टम यार, मेरो लाइसेन्सै दिएनन्। अब राख तिमीहरू नै, मलाई चाहिँदैन त्यो। अब यातायातलाई मैले लाइसेन्स मेरो गिफ्ट गरिदिएको साथीहरू। यसो डिजिटल कार्ड बोकौँ न भनेर मन लागिरहेको छ, अब त्यो पनि दिएनन्। रसिद राजस्व काण्ड भइहाल्यो मसँग साथीहरू। यो पुल बन्यो भने गाइजहरू सबैभन्दा सुरुमा चाहिँ मै जान्छु मलाई भिडियो बनाउन। बाटोको हालतै साथीहरू, अगाडि मैले बसलाई हेल्प गरेँ भन्दै थिएँ नि, बिच बाटोमा गाइजहरू तेल सकेर बसिरहेको रहेछ नि, मैले हेल्प गरिदिएको थिएँ क्या। त्यति हो guys, thank so much for watching. अब यसपालिको वर्ल्ड कप पनि कसले जितिहाल्छ भनिदिइहालौँ न त सबैजनाले कमेन्टमा।